84 साल प्रवेश गर्दैछ, 84 वर्ष पुरा गर्दैछ नेपालको दलित आन्दोलन। यसो शास्त्र मान्ने मानिसहरू के भन्छन्, 84 पूजा गर्यो भने जुनी फेरिन्छ भन्छन्। त्यसो भए दलितहरू 84मा जुनी फेर्न तयार छ? 84 पूजा गर्यो भने जुनी फेरिन्छ भन्छन्। संयोगले 84मा चुनाव पनि हुँदैछ फेरि। त्यसो भए दलितहरूले यही व्यवस्थामा यही बेलामा जुनी फेर्ने हो त? दलितहरू जुनी फेर्न तयार छ? एकचोटि दलितहरू उठ्नुपर्छ र एकचोटि दलितहरूले जुट्नुपर्छ। यो भन्दै गर्दा 84 को बारेमा म तपाईँहरूलाई थोरै भनौँ। सबैले मिसन 84 भन्दै गर्दा दलितले पनि यो कुरालाई गम्भीरताका साथ लिएर जानुपर्छ। अहिले सबै साथीहरू आउनुभएको छ, देशबाट आउनुभएको छ, विदेशबाट आउनुभएको छ। तपाईँलाई हामीले बस्ने व्यवस्था गर्न सकेका छैनौँ। आफै नेल लगाएर हामी माइतीघर मण्डलामा बसेका छौँ भने तपाईँलाई हामीले भात खुवाएर बसाल्न सकेका छैनौँ। यहाँ धेरै दिग्गजहरू, धेरै अग्रजहरू, धेरै साथीहरू आउनुभएको छ। मैले अघि हाम्रो उद्घोषकज्यूले बोल्दै गर्दा तपाईँको खुट्टा सम्झिएर मैले नमन गरिरहेको थिएँ, प्रणाम गरिरहेको थिएँ। तपाईँ सबैको मैले नाम लिन पाएको छैन। तपाईँहरू सबैलाई मैले व्यक्तिगत रूपमा सम्मान गर्न पाएको छैन। एउटा आन्दोलनको मैदानमा आउनु भएको कारणले सके जति फेरि पनि मैले तपाईँलाई भने, तपाईँहरू सबैजनाको पाउ सम्झेर मैले शिर तपाईँको पाउमा राखिरहेको छु। यसैलाई तपाईँहरू सबैले सम्मान ठान्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यसैलाई तपाईँहरूले सबैभन्दा ठुलो सम्मान ठानेर शिरोपर गर्नुहुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। 84 आउँदैछ, यो अभियानको आगामी कार्यक्रमहरू म तपाईँको बिचमा इमान्दारितापूर्वक राख्न चाहन्छु। भोलि आन्दोलनको 45 दिन पुग्दैछ। यहाँबाट आज फर्केर जाने साथीहरू, केही साथीहरू आजै फर्केर जानुहुनेछ। बचेका साथीहरूले भोलि हामीले माइतीघर मण्डलामा एउटा कार्यक्रमको तयारी गरेका छौँ। फेरि भोलि केही बसेका साथीहरूको बीचमा हामीले गरेको यो 45 दिनको अभियान भोलि सम्भवतः हामी पहिलो चरणको अभियानलाई स्थगित गर्ने तयारी गरिरहेका छौँ। यो बीचमा म तपाईँको बीचमा इमान्दारितापूर्वक कुराहरू राख्न चाहन्छु। यो आन्दोलनलाई अब अगाडि लैजाने सन्दर्भमा हामीले एउटा सशक्त निर्णयहरू गरेका छौँ। यो नेल अझै लामो समय लाउने तयारी गरेका छौँ। पूर्व पश्चिम रेल यात्रा होइन, नेल यात्रा गर्ने तयारी गरिरहेका छौँ। अरू सामन्तीको खुट्टामा र हातमा तेल लाएर बस्दै गर्दा हामी हात खुट्टामा नेल लाएर संसार डुल्ने र संसार उठाउने तयारी गरेका छौँ। यो अभियान अलिकता नयाँ ढङ्गले लिएर जाने तयारी भइरहेको छ। आदरणीय साथीहरू, यो बीचमा सरकारले हामीलाई वार्तामा बोलायो। यो बीचमा धेरैचोटि पटक पटक हामीले वार्ताहरू गरेका छौँ। तर तपाईँलाई मैले इमान्दारितापूर्वक भन्नुपर्छ, हाम्रो टिमभित्र पनि घनीभूत छलफल भयो। यो आन्दोलन कहाँ लगेर टुङ्गाउने, यो आन्दोलनलाई कहाँ लगेर छोड्ने, वा यो आन्दोलनलाई कहाँ लगेर मोड्ने, वा यो आन्दोलनलाई के गर्ने, म तपाईँहरूलाई इमान्दारितापूर्वक भन्न चाहन्छु। व्यक्तिगत रूपमा मलाई धेरै लोभहरू आए, व्यक्तिगत रूपमा मलाई प्रलोभनमा पारियो, व्यक्तिगत रूपमा मलाई धाक धम्कीहरू आए। तर मैले फेरि पनि भने, जेल जान नेल लगाएर जेल जान तयार भएको मान्छेलाई, शहीद बन्न तयार भएर हिँडेको मान्छेलाई यो सानोतिनो धाक धम्कीले, सानोतिनो लोभले केही हुँदैन। यो कुरा फेरि पनि इमान्दारितापूर्वक तपाईँको बिचमा राख्नुपर्छ। मलाई सरकारका प्रतिनिधिहरूले भने, तँलाई चाहिएको कुरा लैजा, तेरो साइजको कुरा लैजा, तेरो लैजा, तँलाई जति चाहिन्छ लैजा, तेरो लैजा। तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, तपाईँले सुरु दिनदेखि आजसम्म मलाई यही लुगामा देखिरहनु भएको छ। म लुगा त फेर्ने पक्षमा छैन भने म व्यक्तिगत रूपमा 2-4 रुपियाँ पैसा पाएन हालेर भाग्ने पक्षमा छैन। म तपाईँको अगाडि इमान्दारीपूर्वक भन्नुपर्छ, आज नवराजका आमाहरूलाई, आज अजित मित्रका आमाहरूलाई, यस्ता सयौं आमाहरूलाई सबैको शिर छोएर, तिम्रो पाउ छोएर आज कसम खानुपर्छ। भाइको लासमाथि बसेर, बहिनीको बलात्कारको चियानमाथि बसेर कुनै पनि सम्झौता हुँदैन, गलत सम्झौता हुँदैन, झुकिँदैन। बरु भाँचिन तयार भइन्छ, भाँचिन्छौँ हामी, टुक्रा टुक्रा हुन्छौँ हामी, नेल लगाएर जेल बस्न तयार हुन्छौँ हामी। नेपालको इतिहासमा भोलि सामान्य ज्ञानमा इतिहासमा नाम लेखाउन होइन, सामान्य ज्ञानमा नाम लेखाउने तयारी गरिरहेका छौँ। नेपालको इतिहासमा एउटा जातीय मुक्तिको आन्दोलनमा 1000 वर्ष जेल कसलाई तोकिएको थियो भन्दा दैलेखको खगेन्द्र सुनारलाई तोकिएको थियो भनेर म नाम लेखाउन चाहन्छु। भोलि आन्दोलन चर्किँदै गर्दा नेपालको इतिहासमा पहिलोचोटि टुडीखानमा झुन्डाएर कसलाई मृत्युदण्ड दिएको थियो भन्दा आत्मसम्मानको लडाईँमा आमाको न्याय र बाउको अन्य बाउमाथिको बर्बरताको विरुद्धमा न्यायको आवाज गुन्जाएर हिँडिरहेको एकजना युवा खगेन्द्र सुनारलाई नेपालको इतिहासमा पहिलोचोटि टुडीखेलमा लाखौँ मान्छेको बीचमा फाँसी दिएको थियो वा मृत्युदण्ड दिएको थियो भनेर म सामान्य ज्ञानमा नाम लेखाउन चाहन्छु। भोलि त्यो परिस्थिति आएछ भने यहाँका दलितलाई न्याय दिलाउनु सन्दर्भमा, यहाँका दलितहरूलाई मुक्ति दिलाउने सन्दर्भमा अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। मलाई अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको शहीद बन्छस् भन्यो भने हाँसी हाँसी फाँसी चढ्न तयार छु म। अपमानको मन्त्री बन्छस् कि सम्मानको कैदी बन्छस् भन्यो भने हात खुट्टामा नेल लगाएर 1000 वर्ष जेल बस्न तयार छु म। त्यो बलिदान गर्न यहाँका दलितहरू तयार भएर आएका छन् भन्ने कुराको सन्देश दिन खोजेका छौँ। अहिले आन्दोलन हुँदै गर्दा विभिन्न खालका लोभहरूले तँलाई भरिदिन्छौ, तँलाई पुरिदिन्छौ, तँलाई एकातिर राखेर जोखेरै दिन्छौँ भन्दा रहेछ। यो कुराबाट पनि हामी सचेत हुनुपर्छ। कोहीले यता भन्दा रहेछ, कसैले उता भन्दा रहेछ। अहिलेसम्मको दलित आन्दोलन त्यसै गरी तुइएर गएको छ। नेपालको दलित आन्दोलन तुइएको मात्र होइन, नेपालको दलित आन्दोलन कुहिएर गएको छ, काम नलाग्ने भएको छ। मकैबारीको फर्सी जस्तो भएको छ अहिले दलित आन्दोलन यसो हेऱ्यो भने। यो दसैँको बेलामा यो गोडा फाड्ने बेला भेटिन्छ नि, मकैका घारी पच्याउने बेला फर्सी भेटिन्छ नि, यसरी तान्यो भने भेट्नु मात्रै आउने, फर्सी थपक्क त्यहीँ रहने, कुहिएर बसेको फर्सीको हालतमा पुगेको छ नेपालको दलित आन्दोलन। अशक्त बनेको आन्दोलनलाई सशक्त बनाएर लिएर जानुपर्ने बेला भएको छ। नेपालको दलित आन्दोलनलाई पुस्तान्तरण गर्नुपर्ने बेला भएको छ। नेपालको दलित आन्दोलनलाई हस्तान्तरण गर्नुपर्ने बेला भएको छ। एउटा त्यति बेला भगत सर्वजितहरूको एउटा पुस्ताले, त्यति बेलाको एउटा पुस्ताले आन्दोलनको प्रारम्भ गरिदियो, तिनको फोटोमा बत्ती बालौँ। एउटा पुस्ताले यो आन्दोलनलाई लडेर यहाँसम्म ल्याएर संस्थागत गरिदिएको छ, संविधानमा लिपिबद्ध गरिएको छ। अघिल्लो दाई पुस्ता र दिदी पुस्तालाई यहीँबाट।